जय भोलेनाथ, जय शम्भु, जय दुर्गे। बडा दशै 2082 सालको सम्पूर्णलाई मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर दशैंको टीका कति बजे रहेको छ र दशैंको टीका कुन दिन रहेको छ, देवी विसर्जन कसरी गर्नुपर्छ र सम्पूर्ण कुराको जानकारी म हजुरका लागि यो भिडियो दिँदैछु। देवी विसर्जन कसरी गर्ने, शुभ साइत कति बजे छ, टीका कता फर्केर कसरी लगाउने, यो भिडियोमा म हजुरका लागि दुधको दुध पानीको पानी छुट्याउनेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न भने हजुरले नबिर्सनुहोला। 2082 साल असोज महिनाको 16 गते अक्टोबर 2 तारिकको दिनमा विजया दशमी परेको छ। केवल यो दिन भनेको टीका लगाउने दिन मात्र होइन साथीहरू, टीका लगाउने दिन मात्र यो दिनमा चाहिँ छैन। यो दिनमा चाहिँ विशेष गरेर देवी विसर्जनको दिन पनि रहेको छ। हामीले नौ दुर्गासम्म जुन लगातार रूपमा हामीले नौवटै दुर्गाका रूपहरूको जसरी पूजा आजा गरिन्छ, त्यही देवीका सम्पूर्ण सामग्रीहरू जो हामीले पूजा गर्यौँ त्यो चिजहरूको विसर्जन गर्ने समय भएको कारणले गर्दा पनि यो दिन महत्त्वपूर्ण छ। हामीले देवी विसर्जनलाई महत्त्वपूर्ण तरिकाले गर्न सकेनौँ भने एकदमै ठुलो गल्ती हुन्छ। त्यही भएर हामीले महत्त्वपूर्ण कुरा भनेको टीकाको बारेमा त हामीलाई थाहा छ, टीका हामीले लगाउँछौँ, सबै कुरा गर्छौँ, लगाइराखेको हो। तर देवी विसर्जनको बारेमा धेरैले बुझ्नु भएको छैन। यो कुरा के गर्ने, कसो गर्ने, कसरी देवीलाई विसर्जन गर्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर हजुरले देवी विसर्जनको बारेमा हजुरले कान खोलेर सुन्नुपर्ने म हजुरका लागि भन्न चाहन्छु। नवरात्रिमा देवीलाई पूजा अर्चना गरिसकेपछि दशमीको दिन चाहिँ देवीलाई विधिपूर्वक विसर्जन गरिन्छ। अब हजुरले बुझ्नुभयो, नौवटा दुर्गाको हामीले देवीलाई पूजा गर्यौँ होइन, रूपलाई पूजा गर्यौँ र किन विसर्जन गरिन्छ त भन्दा पृथ्वी लोकमा गरिएको अर्चनालाई हामीले जुन पृथ्वी लोकमा, यही लोकमा चाहिँ हामीले जुन अर्चना गर्यौँ, पृथ्वी लोकमा गरिएको अर्चनालाई स्वीकार गर्दै देवीलाई विशेष तरिकाले देवीले के गर्नुहुन्छ भन्दा यो पृथ्वीमा लोकमा जुन भक्तहरूले गरेको पूजा छ त्यसलाई स्वीकार गरेर देवीजी आफ्नो लोकलाई छोडेर हाम्रो लोकमा आउनुभएको थियो होइन। 9 दिनसम्म हामीले देवीलाई घरमै राखेर पूजा गर्यौँ, पूजा आजा गर्यौँ। अब चाहिँ देवीलाई हामीले विधिवत रूपमा उहाँको जुन भूमि हुन्छ, हुन त देवीजी कुन कण कण अणुअणुमा हुनुहुन्छ, भगवान त जहाँ पनि स्वतन्त्र हुनुहुन्छ, तर उहाँको पनि एउटा विशेष वासस्थान छ। त्यो वासस्थानमा जानको लागि हामीलाई आशीर्वाद दिएर जानको लागि र कस्तो हो त भन्दा जस्तै हजुरले एसएलसी पढ्दै हुनुहुन्छ, 10मा पढिराख्नुभयो, अन्तिममा इक्जाम भयो, रिजल्टको कुरा आउँछ। यो पनि रिजल्ट हो, किनकि हामीले 9 दिनसम्म जसरी देवीजीलाई खुसी बनायौँ, जसरी हामीले पूजापाठहरू गऱ्यौँ, जसरी आफूले दक्ष अनुसार दान गऱ्यौँ, त्यसैको रिजल्टको समय भनेको देवी विसर्जन हो। त्यही भएर रिजल्ट पाउने समयमा हामीहरू एकदमै धेरै, एकदमै धेरै हामीहरू उत्सुक हुनुपर्छ। र विशेष गरेर देवीजी हाम्रो लोकमा आउनु भएको छ, अर्चनालाई स्वीकार गरेर, पूजालाई स्वीकार गरेर र देवीजी अब आफ्नो धाममा जानुस् भनेर आह्वान गर्ने चिजलाई नै के भनिन्छ भन्दा देवी विसर्जन भनेर भनिन्छ। नवरात्रिमा सिँगारेर हामीले देवीजीको पूजा गर्छौँ। देवीजीको पूजा गर्दाखेरिमा त्यहाँनिर फुलहरू हुन्छन्, अक्षताहरू हुन्छन्। अब 9 दिनसम्म नवरात्रिमा पूजा गरिन्छ, फुल होला, अक्षता होला, वस्त्र होला, हैन, देवीजीका माटाका मूर्तिहरू होलान्, माटाका पालाहरू होलान्, दीपक हामीले बालिएको होला, अरू अरू चिजहरू पनि धेरै चिजहरू हामीले देवीको नाममा यथाशक्य जे जे कुराहरू हामीले अर्पण गर्यौँ। अब त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा विशेष गरेर नवरात्रिमा सिँगारेर पूजा गरिएका मूर्तिलाई विधिपूर्वक विसर्जन गर्नुपर्छ। त्यसलाई के भनिन्छ त भन्दाखेरिमा देवी विसर्जन भनेर भनिन्छ। जो ठुल्ठुला धातुका मूर्तिहरू छन्, ठुला ठुला जो हामीले दैनिक रूपमा जो देवीजीको उपासना गर्छौँ, जो देवीजीको ठुलो मूर्ति छ त्यसलाई विसर्जन गर्न भनेको होइन। जो सानातिना चिजहरू जो हजुरले माटाको बनाउनुहुन्छ, देवीजीका जो पूजा गरेका सामग्रीहरू हुन्छन् त्यसलाई चाहिँ विसर्जन गर्नु भनेर चाहिँ देवी विसर्जनको दिनमा चाहिँ यसरी विसर्जन भनेर बनाइएको हो। र अर्को कुरा भनेको र यो दिनमा के पनि गरिन्छ भन्दाखेरिमा चाहिँ विशेष तरिकाले प्रसादहरू पनि बाँडिन्छ। देवीजीको पूजा लगभग हामीले सक्यौँ नि त, त्यही भएर प्रसाद बाँडिन्छ। दक्षिणाहरू पनि हामीले प्रदान गर्छौँ, गरिब दुखीहरूलाई पनि आफूले सकेको दानहरू अर्पण गर्छौँ। यसरी चाहिँ हामीहरू देवी विसर्जन गर्दै हामीहरू अगाडि बढ्नुपर्छ भनेर शास्त्रले बताएको छ। र धातुका मूर्तिहरू देवी मन्दिरमा भने देवी पूजन गरिन्छ र देवी पूजन गरेर विसर्जन गरिन्छ। प्रसाद स्वरूप जल अभिषेक र जमरा पुजारीले दर्शनार्थीलाई टीका लगाइदिनुहुन्छ। त्यसरी आशीर्वाद दिने चिजहरू र ठुलाले सानालाई विशेष गरेर टीका टालोहरू गर्ने, दशैंका जमराहरू लगाइदिने, यसरी चाहिँ हामीहरू अगाडि बढ्ने गर्छौँ। यो कुरा अब हजुरले जानिसक्नु भएको छ। देवी विसर्जन भनेको हामीले जो नौ दुर्गासम्म जुन पूजा आजा गऱ्यौँ, जो देवीजीका लागि हामीले अनेक सामग्रीहरू, हामीले फुल अक्षताहरू जे पनि चढायौँ, जति सकिन्छ त्यो चढायौँ, त्यो चढाएका सामग्रीहरूलाई एकीकृत गरेर अब त्यो सामग्रीलाई जलाशयमा लगेर बगाउने, त्यसलाई चाहिँ जलाशय छैन भने कुनै पवित्र स्थानमा लगेर विसर्जन गर्नेलाई देवी विसर्जन भनिन्छ। र जो पुराना कलशहरू थिए तिनलाई सट्ट माझेर अब नयाँ कलशहरू बनाउने, त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो चिज चाहिँ हजुरले अब बुझिसक्नु भएको छ। अब विजया दशमी 16 गते बिहिबारको दिनमा 2082 साल अक्टोबर 2 तारिकमा परेको छ। र विजया दशमीमा चाहिँ विशेष तरिकाले एउटा कुरा के जान्नुपर्छ भन्दा टीकाको साइत कति बजे छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। र यो टीकाको साइत चाहिँ नेपाली समयअनुसार 11 बजेर 53 मिनेटमा है, 11 बजेर 53 मिनेटमा टीकाको साइत रहेको छ। र अर्को कुरा, जो टीका थाप्ने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ पूर्वतिर फर्किने, जो टीका थाप्ने हुन्छ, ग्रहण गर्ने हुनुहुन्छ उहाँहरू पूर्वतिर फर्किने र टीका लगाइदिने व्यक्ति त अब थाप्ने पूर्वतिर फर्किसकेपछि त त्यसै स्वतः नै पश्चिमतिर फर्किनुहुन्छ। त्यो पश्चिमतिर टीका लगाइदिने व्यक्ति पश्चिमतिर फर्केर पूर्वतिर फर्केकालाई टीका लगाइदिनुपर्छ। 11 बजेर 53 मिनेटमा दशैंको विशेष तरिकाले टीकाको शुभ साइत रहेको पनि मैले जानकारी गराउन चाहन्छु। र देवी विसर्जनको पनि एउटा सही समय हुन्छ साथीहरू, कति बजे देवी विसर्जन गर्ने भन्ने हजुरको जिज्ञासा होला, अनि अघि मैले भन्न छुटाएको रहेछु। र देवी विसर्जन हामीले बिहान 9 बजेर 23 मिनट जाँदा गर्नुपर्छ है। दशैंको दिनको 9 बजेर 23 मिनट जाँदा चाहिँ हामीले के गर्नुपर्छ, देवी विसर्जन गर्नुपर्छ। र दशैंको दिनमा देवी विसर्जन नगरेर देवीजीका सम्पूर्ण सामग्रीहरू एकीकृत गरेर दशैंको अर्को दिनमा चाहिँ सम्पूर्ण दशैंका सामग्रीहरू सहित पनि जो दशैंका पनि जमरा टीकाहरू, जो अक्षताहरू जो यत्र तत्र छरिएका हुन्छन् त्यो सबैलाई एकीकृत गरेर देवी विसर्जन गर्दै हामीले दशैंको अर्को दिन पनि जलाशयमा लगेर पवित्र स्थानमा लगेर त्यसलाई चाहिँ विसर्जन गर्न सक्छौँ। यो पनि एकैपटक पनि गर्न सकिन्छ है। यो कुरा हजुरका लागि महत्त्वपूर्ण रह्यो। 9 बजेर विशेष गरेर 23 मिनट जाँदा देवी विसर्जनको शुभ साइत रहेको म हजुरका लागि विशेष जानकारी गराउन चाहन्छु। र धेरैजनाले 9 दिनसम्म पूजा त गर्नुहुन्छ, नवरात्रिको पूजा गर्नुहुन्छ, उपासना गर्नुहुन्छ, तर देवी विसर्जनको दिनमा जो दशमीको दिन रहेको हुन्छ त्यस दिन आफूले सकेको टिका टालो, कन्याहरूलाई टिको टालो लगाइदिन सक्नुहुन्छ, गुरुहरूलाई टिको टालो लगाइदिन सक्नुहुन्छ, दान दिन सक्नुहुन्छ। आफूले जति सकिन्छ त्यही तरिकाले हजुरले दान दक्षिणाहरू अर्पण गरेर विशेष गरेर चाहिँ यो देवीजीको विशेष हर्ष उल्लासका साथ हजुरले देवी विसर्जन महापर्वलाई हजुरले मनाउनको लागि म अनुरोध गर्न चाहन्छु। र देवीजीको विशेष कर्म भनेको देवी विसर्जन पनि एक हो, त्यही भएर हजुरले यो चिजलाई पनि ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।